चाहिँ अहिले संसारमा तीनवटा देश चाहिँ नि सार्वभौम देश छन्। त्यो भनेको एउटा अमेरिका, अर्को चीन र अर्को रसिया हो।
रसिया। यस।
र यो इरान वार, अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि यो इरान वारपछि अब एउटा चाहिँ इरान पनि एउटा सार्वभौम देशको रूपमा चाहिँ नि इमर्ज भइरहेको छ।
हजुर हजुर
अमेरिकी हतियार लिएर अमेरिकी मिसाइल डिफेन्स सिस्टम किनेर जडान गरेर, अमेरिकी राडार जडान गरेर म मेरो देशको सुरक्षा गर्छु भनेर जुन पहिलाको देशहरूलाई भ्रम थियो, त्यो चाहिँ गल्फ कोअपरेसन काउन्सिलका देशहरू जुन बहराइन, कुवेत, ओमान होइन, साउदी अरेबिया, कतारहरूले चाहिँ जे अहिले चाहिँ भोगे, त्यसले गर्दा संसारभरिको एउटा चाहिँ नि त्यसको पाठ के हो भन्दाखेरि अमेरिकी हतियार, अमेरिकी मिसाइल डिफेन्स सिस्टम र अमेरिकी रेडारले जोगाउँदैन, यसको मतलब अमेरिकाले ग्यारेन्टी गरेको सुरक्षाको ग्यारेन्टी हुँदैन।
हजुर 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 छैन।
अब संसार चाहिँ टेक्नोलोजीमा दुईटा पोलमा डिभाइड हुँदैछ। एउटा चाहिँ चिनको सस्तो, लेटेस्ट र एकदम एफिसियन्ट, जस्तो च्याट जिपिटीले 6000 चिप्स युज गर्छ भने 1000 चिप्सले चाहिँ नि तपाईँको यो के अरे डिप्सिकले काम गर्छ होइन।
एउटा चेनको डिप्सिकले काम गर्छ। खास गरी यो अमेरिका र इरानको द्वन्द्व चाहिँ कहाँनिर गएर चाहिँ समाधान होला? अब छिटो एकदम चाहिँ तपाईँको यसलाई सर्टमा भन्दाखेरि।
अब यो युद्ध चाहिँ कसरी रोकिन्छ भन्दाखेरि कि अमेरिकाले युनिल्याटरल विथड्र गर्नु पर्यो, अब केही गर्दैन भनेर हामीले जित्यौँ, इरानलाई ठोकिदिउँ, नेता मारिदिउँ भनेर छोड्नु पर्यो।
यस यस
छोडो भने अब स्ट्रेट अफ हर्मुज चाहिँ अहिले ओमन र इरानले संयुक्त म्यानेज गर्ने भन्या छ होइन।
यस यस
त्यसपछि अमेरिका र इजरायलका चाहिँ जहाजहरू रोक्ने स्थिति आउँछ, कि चाहिँ युद्ध गरिराख्नु पर्यो होइन, युद्ध कन्टिन्यू गर्नु पर्यो, कि चाहिँ नै इरानसँग नेगोसिएसन गर्नु पर्यो।
हजुर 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 गर्नु पर्यो।
यी तिनवटा विकल्प हुन्
अहिलेको नेपालको राजनीतिमा चाहिँ बालेनको उदय र आज यसको चाहिँ राइज जुन भयो, यसलाई तपाईँले जिन्जी आन्दोलनपछि अहिलेसम्मको उसलाई हेर्दा एकदम छोटोमा कसरी विश्लेषण गर्नुहुन्छ हामी?
होइन। अब ऊ चाहिँ नै एउटा कालो कोट, कालो चस्मा, कालो ड्रेस लगाएर चाहिँ नि देखेको, अब होइन अहिले नयाँ पुस्तालाई डिजिटल ब्रान्डिङ गरेर चाहिँ नि भएको नेता भन्छन्।
हो हो यस यस यस
डिजिटल ब्रान्डिङ हुँदैन, यस्तो नेता हुँदैन होइन। उसलाई चाहिँ नि एउटा अमेरिकीहरूले चाहिँ नि प्रमोट गरेका हुन् र उसलाई प्रमोट गर्नमा नेपालको चाहिँ सबैभन्दा पुरानो बलियो चाहिँ नि संस्था नेपाल आर्मीलाई उपयोग गरेकै हो।
प्रमोट गरेको। ए
यो विषयमा वाद विवादै छैन।
यस यस यस
किन भन्दाखेरि उसले मेयर जित्ने बित्तिकै पहिलो भेट्न चाहिँ प्रभुराम शर्मालाई आर्मी हेडक्वार्टर गएको थियो।
बगेदा। यस यस
अब के भने सेनाको चाहिँ प्रमुखले सबै कुरा चाहिँ सिभिलियन गभर्मेन्टसँग गर्ने व्यवहार भनेको रक्षा मन्त्रालय थ्रु हो।
हो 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 गुड गुड। चाहिँ हामी अर्को अहिले लेटेस्ट चाहिँ तपाईँको बालेनले चाहिँ अहिलेको प्राइम मिनिस्टर बालेनले चाहिँ तपाईँको संसदमा बोलेको एउटा भनाइ निकै चाहिँ विवादित र आपत्तिजनक रह्यो भन्ने आइरहेको छ। जस्तो चाहिँ नेपालले भारतको भूमि मिच्यो भन्ने कुरा गरिराखेका चाहिँ त्यो अभिव्यक्तिलाई तपाईँ कसरी हेर्नु भएको छ?
यो चाहिँ नि मलाई लाग्छ दुईटा उद्देश्य हुन सक्छन् यसो भन्नु। एउटा चाहिँ यो एकदम अज्ञानता हो, ऊ इन्जिनियर हो होइन। यो दुईटा देशको सीमा विवादलाई आउने कुरा चाहिँ नि निरूपण हुने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नि।
हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ अहिलेको पछिल्लो विश्व भू राजनीति र नेपालको आन्तरिक राजनीतिको बारेमा कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ भीम भुर्तेल, चर्चित अर्थशास्त्री नेपालको कन्टेक्समा र अन्तर्राष्ट्रिय राजनीतिक एउटा विश्लेषकको रूपमा पनि उहाँलाई हामी चिन्न सक्छौँ। भुर्तेल सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले तपाईँको चाहिँ पछिल्लो यो खास गरी विश्वको भू राजनीतिलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? आजको विश्व भू राजनीति कता जाँदैछ, एकदम छोटोबाट कुराकानी गरौँ।
अहिलेको विश्व राजनीति चाहिँ नि के हो भन्दाखेरि द्वितीय यो शीतयुद्धको अन्त्यपछि चाहिँ जुन एउटा एक ध्रुवीय विश्व थियो अमेरिकाको नेतृत्वमा, यो अमेरिकी नेतृत्वको एक ध्रुवीय विश्व व्यवस्था चाहिँ नि
हजुर, चिया पनि खाँदै गरौँ। हजुर,
यसको चाहिँ नि पतन भइराखेको छ, निरन्तर चाहिँ यो कमजोर हुँदै गएको छ होइन।
हजुर, हो हो हो,
र विशेष गरी यो फरवरी 28 तारिकमा चाहिँ इरानमाथि आक्रमण गरेर सुरु भएपछि चाहिँ यसमा चाहिँ तीव्रता देखिया छ र विश्वको शक्ति सन्तुलनमा ठुलो बदलाव आएको चाहिँ बुझिन्छ। र त्यो कुराको प्रमाण चाहिँ के हो भने डिसेम्बरको गएको 25को डिसेम्बरको लास्ट हप्तादेखि लिएर अहिले मे चाहिँ 15 आइपुग्दा चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पर्मानेन्ट जुन 5वटा मेम्बर छन् त्यो मध्ये 4वटा मेम्बरको head of the state and government चाहिँ विशेष गरी अमेरिकाको डोनाल्ड ट्रम्प अनि बेलायतको कियर स्टार्मर, फ्रान्सको राष्ट्रपति म्याक्रोन अनि त्यसपछि चाहिँ तपाईँको के अरे
हजुर, हजुर, क्यानाडा के रुस चाइना,
रुस, चिन, अमेरिका, बेलायत र फ्रान्स मध्ये यो चारवटा देशका राष्ट्रपति अथवा सरकार प्रमुखहरू चाहिँ चिनको भ्रमणमा गएका छन् होइन।
हजुर, बेलायत, फ्रान्स, हो, यस यस यस, यसको ठुलो अर्थ छ होइन?
यसले के यसको एकदम ठुलो मिनिङ छ। यसले त्यत्तिकै भिजिट मात्रै भएको होइन।
गुड, यस यस, हजुर,
पहिला चाहिँ एक पक्षीय रूपमा चाहिँ नै अमेरिकाले जुन संसारका नियमहरू बनाउँथ्यो ती नियमहरू बनाउने अब चाहिँ नै केन्द्र चाहिँ अब वाशिङटन डिसी होइन बेजिङ हो भनेर बुझिन्छ।
बनाउँथ्यो बाट बेजिङ, हजुर हजुर
यो ठुलो यसलाई प्रमाणको रूपमा राख्न सकिन्छ।
हजुर
अब दोस्रो कुरा चाहिँ नि के छ भन्दाखेरि शीतयुद्धको अन्त्यपछि अमेरिकाले कुनै पनि देशसँग नेगोसिएसनको टेबलमा वारपछि नेगोसिएसन गरेको थिएन होइन।
हजुर हजुर, थिएन,
जस्तो तपाईँले भन्नुहोस्, यिनीहरूले चाहिँ इराकमा अट्याक गरे, इराक ध्वस्त भयो, अफगानिस्तान ध्वस्त भयो होइन, लिबियामा ध्वस्त गरे, सोमालियातिर आक्रमण गरे होइन।
हजुर, हो हो हो,
बरु अफगानिस्तान चाहिँ छोडेर हिँडे, तर कोहीसँग पनि टेबलमा बसेर वार्ता गरेका थिएन।
गरेको थिएन, तर इरानसँग गर्नु पर्यो।
इरानसँग गर्नु पर्यो।
यसको ठुलो चाहिँ अर्थ छ।
अब यसको पनि ठुलो अर्थ छ होइन।
यस यस
यो दुईटाले चाहिँ के हामीलाई बताइराखेको छ भन्दाखेरि अब चाहिँ विश्व भूराजनीतिको चाहिँ नि शक्ति सन्तुलनमा व्यापक बदलाव आयो।
यस यस
र यसको मतलब के हो भन्दाखेरि यतिखेर चाहिँ अहिले संसारमा तीनवटा देश चाहिँ नि सार्वभौम देश छन्। त्यो भनेको एउटा अमेरिका, अर्को चीन र अर्को रसिया हो।
रसिया, यस,
र यो इरान वार, अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि यो इरान वारपछि अब एउटा चाहिँ इरान पनि एउटा सार्वभौम देशको रूपमा चाहिँ नै इमर्ज भइरहेको छ।
हजुर हजुर,
यसको एउटा सोभरेन मुलुक चाहिँ भइराखेको छ।
इरान अल्सो बिकमिङ चाहिँ एउटा सोभरेन मुलुक कन्ट्री।
सोभरेन्टी भनेको चाहिँ के हो भन्दाखेरि सबैभन्दा एकदम राम्रो परिभाषा चाहिँ हारोल्ड लास्की भन्ने ब्रिटिस चाहिँ नि राजनीति शास्त्रका प्राध्यापकले भनेका छन्। उनले के भन्छ भन्दाखेरि it is a attribute of state that can command all but can not be commanded within its territory भन्छ।
हजुर,
त्यो भन्नुको मतलब के भने आफ्नो भूगोलभित्र त्यसले सबैलाई चाहिँ नि आदेश दिन सक्छ, तर कसैको आदेश मान्नु पर्दैन।
गुड गुड
त्यो एक्सर्साइज चाहिँ सोभरेन्टीको एक्सर्साइज हो।
गुड,
र अहिलेसम्म त्यस्ता मुलुक चाहिँ नि अब अमेरिकाले भनेको इजरायल र अमेरिकाले युद्धको भाषा पनि डिफाई गरौँ होइन, जसले गर्दाखेरि अब सोभरेन स्टेटको रूपमा चाहिँ अहिलेको विश्वको व्यवस्थामा इरान इमर्ज गरिरहेको छ।
हजुर, इमर्ज गर्दैछ।
अहिलेको भूराजनीति चाहिँ नै यतिखेर छोटोमा भन्दा यो हो।
बास बास, भनेपछि अबको जस्तो सर अहिलेको चाहिँ विश्व राजनीतिमा अमेरिका र इरान वारले चाहिँ कुन दिशा यसले चाहिँ भनौँ न यसको चाहिँ कहाँ लैजाला चाहिँ यो इरान वार, अमेरिका वार चाहिँ कहाँ पुगेर टुङ्गिएला, यसले विश्व राजनीतिमा के चाहिँ असर पुर्याउला भने प्रभाव पार्ला?
अब यस्तो छ, पहिला चाहिँ यसले प्रभाव चाहिँ के पार्यो भन्दाखेरि इरान वारले देखाएको सबैभन्दा ठुलो कुरा चाहिँ अमेरिकासँग चाहिँ जुन हतियार थियो, जुन मिलिटरी थियो होइन, उसँग जुन चाहिँ आर्सनल मिसाइलहरू थिए, जसलाई इन्भिन्सिबल चाहिँ नि उसको चाहिँ रेडार अनि तपाईँको चाहिँ मिसाइल डिफेन्स सिस्टम भनेको थियो होइन, अजेय अभेदक भन्ने थिए यस्ता खालको, ती कुरा चाहिँ मिथ हुन् भनेर यसले ल्याइदियो होइन, यो मिथक हुन्, यी होइनन् रहेछन् भन्ने।
हजुर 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 यस यस ल्याइदियो
र संसारका जति पनि अमेरिकाको अलाई एन्ड पार्टनर छन्, जसले अमेरिकाले म सुरक्षाको ग्यारेन्टी गर्छु भन्ने जुन सेक्युरिटी ग्यारेन्टी, त्यसले काम गर्दैन।
छन्। हजुर हजुर
र अमेरिकी हतियार लिएर अमेरिकी मिसाइल डिफेन्स सिस्टम किनेर जडान गरेर, अमेरिकी राडार जडान गरेर म मेरो देशको सुरक्षा गर्छु भनेर जुन पहिलाको देशहरूलाई भ्रम थियो, त्यो चाहिँ गल्फ कोअपरेसन काउन्सिलका देशहरू जुन बहराइन, कुवेत, ओमान होइन, साउदी अरेबिया, कतारहरूले चाहिँ जे अहिले चाहिँ भोगे, त्यसले गर्दा संसारभरिको एउटा चाहिँ नि त्यसको पाठ के हो भन्दाखेरि अमेरिकी हतियार, अमेरिकी मिसाइल डिफेन्स सिस्टम र अमेरिकी रेडारले जोगाउँदैन, यसको मतलब अमेरिकाले ग्यारेन्टी गरेको सुरक्षाको ग्यारेन्टी हुँदैन।
हजुर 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 छैन।
एउटा यो इरान वारको चाहिँ नि परिणाम यो सबैभन्दा ठुलो हो, त्यो देखियो।
हजुर परिणाम चाहिँ त्यो देखायो।
दोस्रो यो कुराले, अब पहिलो कुराले दोस्रो कुरालाई चाहिँ नि अलिकति पुस गर्छ यसले कि त्यो कुरा के हो भने अब अमेरिका चाहिँ नि एकलौटी गर्ने सुपर पावरको रूपमा रहेन होइन, ऊ अनकन्टेस्टेड चाहिँ नि शक्तिशाली देशको रूपमा अब रहेन।
हजुर यस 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 हजुर हजुर हजुर
उसले चाहिँ नि अघि नै मैले भने वार्ताको टेबलमा पनि आउनु पर्यो।
यस यस
अमेरिका चाहिँ नि शक्ति चाहिँ क्षय हुँदै गएको छ होइन।
हजुर हजुर
जस्तो त्यहीँ पछि अब त्यो युद्धको समयमा त ती कुरा आएनन्, पछि चाहिँ 43वटा चाहिँ नि फाइटर जेटहरू झारेको, दुईवटा चाहिँ नि यो हावामै नै चाहिँ नि फाइटर जेटहरूलाई रिफ्युल गर्ने फ्युल ट्याङ्करहरू, दुईवटा चाहिँ ठुल्ठुला मिलिटरी कार्गो जहाजहरू चाहिँ नि खसालेको भनिसकेपछि चाहिँ यसले शक्ति सन्तुलनमा व्यापक चाहिँ नै परिवर्तन ल्यायो।
हजुर हजुर हजुर
त्यस्तै इरान वारलेसको चाहिँ सबैभन्दा ठुलो कुरा के हो भने जुन जेराल्ड फोर्ड र चाहिँ नि यो एयरक्राफ्ट क्यारियर दुईटा
ओके ओके हजुर
शक्तिशाली भनिएको थिए, ती आउट अफ सर्भिस भए होइन।
हजुर ए ए
त्यसको पछाडिको एउटा कारण के हो भन्दाखेरि इरानले चाहिँ रुस र चिनको नेभिगेसन सिस्टम चाहिँ को सहयोगले अमेरिकी गतिविधि चाहिँ नि कहाँ कहाँ हुँदैछ भनेर 6 घन्टा अगाडि चाहिँ नै स्टार्ट भएको, जुन चाहिँ अमेरिकी बोर्डरमा 6 घन्टा पछि पुग्छ, त्यति समयको बिचको इन्फर्मेसन चाहिँ इरानसँग एकट्ठा भयो, इन्टेलिजेन्स चाहिँ होइन।
हजुर ए ए
जसले गर्दाखेरि कम्युनिकेसन सिस्टममा चाहिँ नि अब नेभिगेसन सिस्टममा चाहिँ नि ठुलो बदलाव आयो र अमेरिकी सर्वोच्चता चाहिँ त्यसले च्यालेन्ज गर्यो होइन।
ठिक हो ठिक हो ठिक हो हजुर।
अब त्यसपछि चाहिँ नि यो बिचमा अर्को एउटा महत्त्वपूर्ण घटना घटिया छ, त्यो के भने तपाईँको डोनाल्ड ट्रम्प चाहिँ नि चिन भ्रमणमा जाँदाखेरि जुन चाहिँ नि एनभिडियाको चाहिँ चिप चाहिँ नि होइन, त्यही एनभिडियाको चिप चाहिँ नै,
त्यो चाहिँ के हो? चिन भ्रमण लिएर गयो। ए चिप्स होइन, उसको उसले बनाउने चिप्स, यस चिप्स सेमिकन्डक्टर।
चिप भनेको चाहिँ यो सेमी कन्डक्टर हो, त्यो सेमी कन्डक्टरको प्रतिबन्ध लगाएको थियो, जसले गर्दाखेरि एकदम एडभान्स चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ त्यो कटिङ एज भनिन्थ्यो, त्यसमा चाहिँ चिन पछि छ भनिन्थ्यो।
हजुर
अब योपल्ट चाहिँ तिमीहरूलाई हामी अब दिन्छौँ, प्रतिबन्ध लाउँदैनौँ भन्दा चिनले लिन्न भन्यो
गुड गुड।
होइन।
यो भ्रमण अघि, भ्रमणको दौरानमा हो।
एनबिडी यो भ्रमणको दौरानमा यो चाहिँ ठुलो अर्को मेजर सिफ्ट हो।
ए भनेपछि अब चाइना चाहिँ तपाईँको सेमिकन्डक्टरमा चिप्समा चाहिँ आत्मनिर्भर बनिसक्यो।
चाइना आत्मनिर्भर, त्यो पनि हाई एन्ड चिप भनेको एकदम आर्टिफिसियल इन्टेलिजेन्सको लागि युज हुने अन्तिम खालको चिप्समा पनि।
गुड गुड, हजुर।
त्यसको मतलब चाहिँ संसारलाई ठुलो त्यसले चाहिँ नि सिग्नल गर्छ।
ओहो।
त्यो सिग्नल के गर्छ भन्दाखेरि अब संसार चाहिँ टेक्नोलोजीमा दुईटा पोलमा डिभाइड हुँदैछ। एउटा चाहिँ चिनको सस्तो, लेटेस्ट र एकदम एफिसियन्ट, जस्तो च्याट जिपिटीले 6000 चिप्स युज गर्छ भने 1000 चिप्सले चाहिँ नि तपाईँको यो के अरे डिप्सिकले काम गर्छ होइन,
एउटा चिनको डिप्सिकले काम गर्छ। ऊ सस्तोमा सस्तो चाहिँ के इन्भेस्टमा पनि बन्यो होइन?
सस्तोमा अनि एकदम एफिसियन्ट भइसकेपछि अब संसारले चाहिँ पोल रोज्नुपर्छ।
गुड। ओहो,
अमेरिकाको अपसोल्ड अनि एकदम महँगो, किन भन्दाखेरि अमेरिकाको वेज चाहिँ चाइनाको भन्दा 5 गुणा बढी छ ज्याला दर।
महँगो। ज्यादा,
र अमेरिकामा चाहिँ नि कुनै पनि वस्तु सेवा उत्पादनको चाहिँ नि लागत चाहिँ नि 60 देखि 70% चाहिँ नि श्रम हो।
यस
भनिसकेपछि अब संसारभरि टेक्नोलोजीको बजारमा चाहिँ देशहरूले दुईवटा कुरा छान्नु पर्यो, एउटा डेमोक्रेसी ह्युमन राइट भनेर पुरानो र महँगो, अथवा चाहिँ लेटेस्ट नयाँ अनि पिस स्टेबिलिटी भन्ने आफ्नो देशको शासन व्यवस्था आफै गर, हामी केही पनि भन्दैनौँ भन्ने चिनको होइन, संसारभरि कुन रोज्ने भन्ने त्यो एउटा बिन्दुमा आइपुगेको छ।
यस यस, कुन रोज्ने? ठिक छ, ठिक छ, ओके, हजुर हजुर। यसमा केही थप भन्नुहुन्छ?
अब यसमा चाहिँ नि यसले गर्दाखेरि अब अहिलेकै समयमा अमेरिका पुरै कमजोर भयो भन्नु फेरि त्यो गलत हुन्छ।
ओके, के चाहिँ तपाईँको अमेरिका अहिले कोल्याप्सतिर जान थालेको हो त भन्ने कुरा पनि छ नि, होइन?
अब त त्यो डिक्लाइनतिर चाहिँ गइराखेको छ, पतनतिर चाहिँ।
यस यस,
खासमा डोनाल्ड ट्रम्पलाई राष्ट्रपति बनाएकै यो पतन व्यवस्थापन चाहिँ नि उसका चाहिँ अमेरिकाका चाहिँ नि इन्ट्रेस्टहरू चाहिँ नि बेस्ट चाहिँ नि सेक्योर गरेर सम्झौता गर्ने होइन, आफ्ना इन्ट्रेस्ट चाहिँ नि पुरा गरेर भन्ने थियो।
हजुर
उसको कार्यशैलीले गर्दाखेरि उल्टो बाटो गयो।
हजुर, ठिक छ, हजुर।
त्यसकारण अमेरिकाको पतन व्यवस्थापन गलत ढङ्गले भयो भन्ने स्पष्ट विश्लेषणहरू छन् अहिले यो बिचमा चाहिँ।
ए ठिक हो, ठिक छ। अनि अब चाहिँ तपाईँसँग अर्को फेरि म चाहिँ गएँ। अनि जस्तो अहिले भर्खर एउटा चाहिँ मिडियामा मैले हेरेँ, चिनिया प्रोफेसर ज्याङले भनेको तेस्रो विश्वयुद्ध सुरु भइसक्यो, थर्ड वर्ल्ड वार, होइन? तर अब चाहिँ यो 5 देखि 10 वर्षभित्र चाहिँ अमेरिकी वर्चस्व समाप्त हुने कुरा पनि उनले गरेका छन्। यो भित्र चाहिँ तपाईँले त्यो विश्लेषणलाई कसरी हेर्नुहुन्छ र अब अमेरिकी चाहिँ विश्व व्यवस्था कम्प्लिटली कति समयभित्र यो कोल्याप्स हुने या चाहिँ तपाईँको अन्त्य हुने, नयाँ चाहिँ विश्व व्यवस्था सुरु हुने, तपाईँको के छ यसबारेमा चाहिँ विश्लेषण?
अब यस्तो छ, थर्ड वर्ल्ड वार सुरु भइसक्यो भन्ने कुरा चाहिँ नि कुन सेन्समा हो होइन,
कि यो एक प्रकारको थर्ड वर्ल्ड वार हो भन्ने पनि छ नि विश्लेषण, होइन?
यो आफैमा थर्ड वर्ल्ड वार हो। जस्तो युक्रेन वार हो, त्यो पहिलो स्टेप थियो होइन, जसले गर्दा अमेरिकी चाहिने हतियार, अमेरिकी सहयोग युरोपको पुरा हुँदाहुँदै पनि चाहिँ रुसले
हजुर हजुर हजुर
पराजित भयो भनेर दुनियाँ हल्ला हुँदाहुँदै पनि अब चाहिँ युक्रेन वार चाहिँ डिफेन्सिभ के अरे डिसाइसिभ उसमा पुगेको। अब यो 26को भरिमा चाहिँ पुटिनले सुरु गर्दै 26 भरिमा सक्ने भनेको थियो त्यतिखेरै।
हजुर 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 हजुर
लामो जान्छ 4 वर्ष। मैले त्यो बेला भन्दा यो बौला हो भन्थे मलाई होइन, यो युद्ध, किनभने त्यो युद्धको दुईवटा कुरा थिए क्या माग।
हजुर हजुर
एउटा चाहिँ के थियो भने अमेरिका र रुसले युरोपको सुरक्षाको लागि एउटा सन्धि गर्ने, त्यो सन्धिमा चाहिँ कस्ता प्रोभिजन हुनुपर्छ भन्दाखेरि पूर्व सोभियत गणराज्यहरूमा भएका चाहिँ नि मिलिटरी बेसहरू हटाउनु पर्ने, अनि पूर्वी युरोपका वार्सा प्याक्टमा भएका चाहिँ राज्य पोल्यान्डमा, हङ्गरीहरूतिर भएका चाहिँ अमेरिकातिर रुसतिर तेर्स्याएका चाहिँ नि न्युक्लियर वेपनहरू हटाउनु पर्ने भन्ने थियो होइन।
हजुर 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 हजुर
अब त्यो कुरा चाहिँ नि रुसले अचिभ गर्न लागे जस्तो छ, किनभने जर्मनीबाट सेना हटाउने, पोल्यान्डबाट हटाउने भनेर ट्रम्पले भनिराखेको छ होइन।
हजुर, हो हो, हजुर हजुर
अब यो अमेरिकाले चाहिँ धेरै चाहिँ तन्कियो क्या जताततै, अब यो धान्नै नसक्ने अवस्थामा पुगिरहेछ।
हजुर हजुर हजुर
यसले गर्दाखेरि चाहिँ नि तपाईँको यो
हजुर
पुटिनले भनेको उद्देश्य पुरा गर्ला जस्तो छ। अब अहिले त्यो आक्रमण पनि तीव्र बनाएको, किनभने किभबाट विदेशी राजदूतहरू छोडेर जानु भन्नुको मतलब अब चाहिने
अब चाहिँ तपाईँको फाइनलतिर जान खोजेको हो रुस?
फाइनल डिसाइसिभ। अब चाहिने अहिलेसम्म चाहिँ राष्ट्र प्रमुखमाथि हमला गरेको थिएन, अब जेलेन्स्कीकै निवासमा पनि बम्बार्डमेन्ट हुनसक्छ, रसियाले गर्न सक्छ।
डिसिसिभ त्यो गर्न सक्छ रसियाले होइन?
अब अन्तिम चरणमा भनेको यो चाहिँ नि उनीहरू चाहिँ नि उसलाई रुसलाई चाहिँ गलाउने भन्ने थियो, रुसले चाहिँ उनीहरूलाई गलायो होइन।
यस
अब यस्तो कुरा चाहिँ आजको भोलि एउटा कुनै शक्तिशाली देश डिक्लाइन हुँदैन, क्रमशः डिक्लाइन हुने। अब यतातिर चाहिँ त्यो बिचमा अमेरिकाले आफूलाई शक्तिशाली ठानेको थियो होइन।
हजुर हजुर
डोनाल्ड ट्रम्प आउने बित्तिकै पहिला चाहिँ गल्फ अफ मेक्सिकोलाई चाहिँ गल्फ अफ युएस भनौँ, क्यानाडालाई एकाउनु राज्य बनाउँछु भनौँ होइन।
हो हजुर भन्यो।
त्यसपछि उता चाहिने यो
ल्याटिन अमेरिकी मुलुक त्यो ग्रिनल्यान्ड
ग्रिनल्यान्डलाई चाहिँ नि एनेक्स गर्छु भनौँ।
एनेक्स गर्छु भन्यो।
अनि यसले चाहिँ नि एकदम त्राइमाम भयो। त्यसपछि आएर चाहिँ तपाईँको अप्रिलमा गएर चाहिँ नि सबैलाई टेरिफ लगायो, चाइना बाहेक अरू नेगोसिएट गर्न गए, रुस त पहिल्यैदेखि प्रतिबन्धमा थियो।
थियो।
अनि त्यो भइसकेपछि ऊ आफू अझै शक्ति अरू नेगोसिएट गर्न इन्डियाबाट मोदी गयो, युरोपियन युनियन गयो, यसले चाहिँ अमेरिका म पावरफुल हुँ भन्ने भयो। त्यसपछि जुनमा गएर इरानमाथि एट्याक गरे इजरायल र अमेरिका मिलेर।
हजुर
अनि त्यो गर्दाखेरि चाहिँ तपाईँको रुस र उसले चाहिँ आफ्नो अलाई स्ट्रेटेजिक पार्टनर हुँदाहुँदै एउटा वक्तव्य भन्दा दिएनन्, अझै आफू शक्तिशाली भएको ठानो गएर भेनेजुएलाबाट उठायो। तर यी सबैको कुरा चाहिँ नि के भने अमेरिकालाई ट्र्याप थापिराखेको कुरा चाहिँ उसले बुझेन। अनि किनभने भेनेजुएलालाई जतिसुकै हतियार दिए पनि भेनेजुएलाको सेनाले इरानले जसरी लड्न सक्ने क्षमता थिएन। ऊ गएर इरानमा फस्यो र ठुलो क्षति भयो। र यसले चाहिँ नि के देखायो भन्दाखेरि क्षति मात्रै होइन, अमेरिकी सैनिक गतिविधि अब चीन रुसको आँखाबाट बाहिर छैनन्। सेटेलाइट नेभिगेसन सिस्टमले चाहिँ त्यो देखाइसकेपछि अहिले आएर चाहिँ नि अमेरिकालाई आफ्नो असली तागत चाहिँ रियलाइज भयो। अब यसको मतलब यो कमजोर भयो भन्ने होइन, भइरहेको छ।
भयो। कमजोर त भइरहेछ तर समाप्तितिर चाहिँ गयो भन्ने कुरा चाहिँ।
अब यो घटनाक्रमले एउटा फाइदा रुसलाई पनि, उसको तेलको प्रतिबन्ध, तेल खुलो। अर्को कुरा चाहिँ नि यो घटनाक्रमले अमेरिकालाई एउटा फाइदा भइरहेको छ। त्यो के हो भन्दा तेल बेचेर पैसा कमाइरहेको छ होइन।
ओके हजुर
अनि स्टिल अमेरिकी डलर चाहिँ ग्लोबल करेन्सी छ।
हो
त्यो अमेरिकाको हतियारहरू भनेको चाहिँ डलरको डोमिनेन्स जोगाउने हो र तेललाई चाहिँ नि
जोगाउने हो, पेट्रो डलरमा लैजाने होइन?
डलरमा चाहिँ नि इन्भोइसिङ गर्ने, त्यही पेट्रो डलर भनेको त्यही हो।
अच्छा
त्यो तेल बेच्ने देशहरूले सिधै पैसा पाउँदैनन्।
हजुर
त्यो अमेरिकी ट्रेजरी बिल्सहरू अमेरिकाको चाहिँ नि न्युयोर्क स्टक एक्सचेन्जमा लिस्टिङ कम्पनीका सेयरहरू दिन्छ।
हजुर
अनि त्यो सेयर बिक्री गरेर तपाईँको चाहिँ नि क्यास गरिन्छ, जसलाई पेट्रो डलर रिसाइकल भन्छ।
हो ए
पेट्रो डलर रिसाइकलको कारणले अमेरिकाको फाइनेन्सियल सिस्टम टिक्छ होइन। त्यो भएर अहिलेको उसले यसले सस्टेन गरिराखेको छ होइन। अब यसपछि चाहिँ नि के हुन्छ भन्ने कुरा चाहिँ अलिकति सेप्टेम्बर महिनामा थाहा हुन्छ, आउने सेप्टेम्बरमा।
सेप्टेम्बर भन्ने कहिलेको? किन किन किन?
किन भन्दा त्यो सेप्टेम्बरमा चाहिँ नि अब ब्रिक्स करेन्सी औपचारिक रूपमा लन्चिङ गर्ने, यसमा भारत यही सेप्टेम्बरमा र अमेरिकनहरूले भारतलाई चाहिँ नि दबाबमा राखिराखेको कारण चाहिँ अहिले ब्रिक्सको चेयरम्यानसिप चाहिँ भारत छ र भारतले चाहिँ अहिलेसम्म चाहिँ नि रोकेर राखेको थियो होइन।
ए अच्छा 2026को सेप्टेम्बरमा। गुड। भारत छ।
किनभने ब्रिक्सको त्यो ब्रिक्स प्लस नेसनहरूमा युएई र भारतले चाहिँ रोकिया छ।
अच्छा
त्यही भएर इरान वारमा इरानले सबैभन्दा धेरै एट्याक युएईमाथि गरेको कारण त हो, अरू देशभन्दा तुलनात्मक धेरै आक्रमण।
ए
अब यो दुईटा देशले सबैले मानेर एउटा चाहिँ नि बहुमतले होइन कि एकमतले पारित गर्नुपर्छ त्यो त्यसको नियमअनुसार।
ब्रिक्स करेन्सी होइन त? ओके
त्यो लन्चिङ भयो भने चाहिँ अनि त्यो फुल रोल आउट भएपछि 2-3 वर्षभित्रमा चाहिँ अनि अमेरिकी डलरको दबदबा चाहिँ घट्छ, त्यसपछि चाहिँ रियलमा कमजोर हुँदै जान्छ।
ओके हो, ठिक, हजुर, यस यस यस, त्यो कुरा देखिन्छ। अनि भनेपछि अब छोटोमा तपाईँले यो चाहिँ जियो पोलिटिक्सको बारेमा चाहिँ खास गरी यो अमेरिका र इरानको द्वन्द्व चाहिँ कहाँनिर गएर चाहिँ समाधान होला अब छिटो एकदम चाहिँ तपाईँको यसलाई सर्टमा भन्दाखेरि?
अब यो युद्ध चाहिँ कसरी रोकिन्छ भन्दाखेरि कि अमेरिकाले युनिल्याटरल विथड्र गर्नु पर्यो, अब केही गर्दैन भनेर हामीले जित्यौँ, इरानलाई ठोकिदिउँ, नेता मारिदिउँ भनेर छोड्नु पर्यो।
ए ए यस यस
छोडो भने अब स्ट्रेट अफ हर्मुज चाहिँ अहिले ओमन र इरानले संयुक्त म्यानेज गर्ने भन्या छ होइन।
यस यस, हजुर
त्यसपछि अमेरिका र इजरायलका चाहिँ जहाजहरू रोक्ने स्थिति आउँछ।
हजुर हजुर
कि चाहिँ युद्ध गरिराख्नु पर्यो होइन, युद्ध कन्टिन्यू गर्नु पर्यो, कि चाहिँ नै इरानसँग नेगोसिएसन गर्नु पर्यो।
हजुर, गर्नु पर्यो। गुड गुड
यी तिनवटा विकल्प हुन्। अब इरानसँग नेगोसिएसन गरेर सेटलमेन्ट गर्दा चाहिँ इरानका शर्तमा गर्नुपर्ने हुन्छ।
गुड गुड,
यो तिनटै खालको आउटकम चाहिँ अमेरिकाको पक्षमा छैन होइन।
छैन। यस यस,
अब यसले गर्दाखेरि अमेरिका वास्तवमै अलिकति अप्ठ्यारो परिस्थितिमा छ
एकदम यस यस। अब हामी भीम सर, अब हामी छोटोमा नेपालको राजनीतिमा छोटोमा जाउँ। अहिलेको नेपालको राजनीतिमा चाहिँ बालेनको उदय र आज यसको चाहिँ राइज जुन भयो, यसलाई तपाईँले जेनजी आन्दोलनपछि अहिलेसम्म कसलाई हेर्दा एकदम छोटोमा कसरी विश्लेषण गर्नुहुन्छ हामी?
होइन। अब ऊ चाहिँ नै एउटा कालो कोट, कालो चस्मा, कालो ड्रेस लगाएर चाहिँ नि देखेको। अब होइन, अहिले नयाँ पुस्तालाई डिजिटल ब्रान्डिङ गरेर चाहिँ नि भएको नेता भन्छन्।
हो हो, यस यस यस,
डिजिटल ब्रान्डिङ हुँदैन, यस्तो नेता हुँदैन होइन। उसलाई चाहिँ नि एउटा अमेरिकीहरूले चाहिँ नि प्रमोट गरेका हुन् र उसलाई प्रमोट गर्नमा नेपालको चाहिँ सबैभन्दा पुरानो बलियो चाहिँ नि संस्था नेपाल आर्मीलाई उपयोग गरेकै हो।
प्रमोट गरेको।
यो विषयमा वाद विवादै छैन।
ए ए, यस यस यस,
किन भन्दाखेरि उसले मेयर जित्ने बित्तिकै पहिलो भेट्न चाहिँ प्रभुराम शर्मालाई आर्मी हेडक्वार्टर गएको थियो।
बकाइदा। यस यस,
अब के भने सेनाको चाहिँ प्रमुखले सबै कुरा चाहिँ सिभिलियन गभर्मेन्टसँग गर्ने व्यवहार भनेको रक्षा मन्त्रालय थ्रु हो।
हो हो हो, गुड गुड।
रक्षा मन्त्रालयलाई होइन, त्यतिखेर चाहिँ रक्षा मन्त्रालयलाई बाइपास गरेर सैनिक मुख्यालयले त्यो गर्नु नै यसले शङ्का हुन्छ।
आफैसँग राखेको छ अहिले फेरि। हो हो,
दोस्रो ऊ चाहिँ अमेरिकनले गरेको भन्ने कुराको प्रमाण चाहिँ के हो भन्दाखेरि तपाईँहरूले कतिको याद गर्नुभएको छ, बालेन शाहले चाहिँ सिंहदरबार जलाइदिन्छु भनेर लेख्यो।
हो हो,
नेपालको शान्ति सुरक्षा ऐन अन्तर्गत तपाईँलाई कुट्छु, मार्छु, तेरो घर जलाउँछु भनेर मैले धम्क्याएँ भने र तपाईँले शान्ति सुरक्षा गराइ पाऊँ भनेर सिडिओ कार्यालयमा निवेदन दिए भने शान्ति सुरक्षा ऐन अन्तर्गत पक्रेर मलाई कारवाही हुन्छ, सिडिओले लान्छ होइन, 42,000सम्म जरिवाना, तपाईँको 28 दिनसम्म यस्तै कति जेल राख्न सक्छ।
हजुर, हो त हो त, यस यस यस, हो नि। यस यस, हजुर।
बालेन शाह किन पक्राउ परेन सिंहदरबार जलाउँछु भने होइन?
किन पक्राउ परेन?
अब त्यतिखेर
उसलाई चाहिँ सेनाको साथ थियो।
पक्राउ गर्ने चाहिँ नि त्यो बेलाको सरकारले पनि भनेको होइन, तर पक्राउ गरिएन। प्रचण्ड प्रधानमन्त्री थिए, शेरबहादुरले चाहिँ हुँदै शेरबहादुरले नपक्रिनु भनौँ, प्रचण्ड शेरबहादुरहरूलाई विशेष गरी शेरबहादुरलाई के थाहा थियो भने ऊ अमेरिकनको मान्छे हो भनेर
हुँदै बेला ए गुड,
होइन, त्यो भएर पक्राउ नपरेको।
यस यस,
र अब अहिले चाहिँ त्यसपछि फेरि के कुरा भयो भने जेनजी आन्दोलनपछि भदौ 25, 26, 27 सरकार भदौ 25, 26, 27 सरकार नबनुन्जेलीसम्म बालेन शाहले जे कुरा भन्या छ चाहिँ तपाईँको त्यो वार्ता चाहिँ सेनालाई गर्नु, सेनाले चाहिँ राष्ट्रपति चाहिँ नै सिभिलियन राष्ट्रपति हुँदा आफै वार्तामा बस्नु होइन, आफैले वार्ता गर्नु, रवि लामिछानेलाई स्टेक होल्डर भनेर स्पेस दिनु, दुर्गा प्रसाईलाई भन्दाखेरि त्यो बेलाको राजनीतिक शक्ति चाहिँ हामीसँग छ भन्ने हो आर्मीको।
भनेको छ। हो हो, यस यस,
र त्यसको पछाडिको तागत के हो भन्दा अमेरिका होइन।
अमेरिका थियो। यस यस यस,
र यो चाहिँ नै ऊ कुनै कुराको चाहिँ नै सक्सेसफुल मान्छे होइन। जस्तो मेयरमै पनि महानगरपालिकाहरू नेपालमा 6वटा छन्। विश्व ब्याङ्कले नै गरेको प्रतिवेदनमा सबैभन्दा काठमाडौँ महानगरपालिकाको पर्फर्मेन्स चाहिँ नि बटममा छ।
बटममा छ है।
ऊ कसरी सक्सेसफुल भयो?
टपमा कुन छ?
टपमा ऊ भरतपुर नगरपालिका छ, ललितपुर दोस्रो ऊ छ होइन।
भरतपुर। हो। ए, इभेन भक्तपुर राम्रै हो।
यो त महानगरमा पर्दैन।
ए, पर्दैन।
अब यो हुँदाहुँदै पनि ऊ चाहिँ नि सक्सेसफुल कसरी भयो, के सक्सेस भयो होइन? अब दोस्रो कुरा उसले के चाहिँ गरेको छ, न राजनीतिक सङ्गठन थियो न केही छ होइन।
गरेको छ।
जम्मा जम्मी तपाईँको भदौ 24 गते चाहिँ नि 23 गते चाहिँ विद्यार्थी लगेर स्कुल ड्रेसमा मराइयो। त्यो चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि कानुन, नेपाल चाहिँ नि बालबालिकाको सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धिको पार्टी हो, त्यसले चाहिँ नि बालबालिकालाई राजनीतिक प्रदर्शनमा लान रोकिया छ होइन।
हो हो हो, रोकेको छ।
नेपालकै बालबालिका ऐनले त्यसै कुरालाई अङ्गीकार गर्दै रोकिरहेछ।
हजुर
र 2067 सालमा अबदेखि 18 वर्ष मुनिका बालबालिकालाई चाहिँ राजनीतिक उसमा नगर्ने भनेर सबै राजनीतिक सङ्गठनहरू चाहिँ नि हटा चाहिँ नि सङ्गठन विद्यार्थी सङ्गठनहरूले 18 वर्ष मुनिका विद्यार्थी नगर्ने भएपछि अमेरिकी युथ काउन्सिल भन्ने पस्यो होइन, यहाँ त्यो भएको हो।
हजुर, हो। ए हजुर,
अनि ऊ चाहिँ नि तपाईँको टाइममा चाहिँ नि शक्तिशाली व्यक्तिको रूपमा के काम गरेको छ र आएको छ होइन भन्दा यो त सबै।
हो हो,
अनि अहिले यो चुनावको बेलामा चाहिँ वेस्टर्न मिडियाले चाहिँ प्रचार गरो होइन।
बिल्कुल बिल्कुल।
यो सबै कुराले ऊ चाहिँ नि पश्चिमा इन्ट्रेस्टमा उनीहरूले बनाउ गरेको नेता हो भन्ने बुझिन्छ, पपेट भन्ने हुन्छ होइन।
पपेट भने हुन्छ।
मैले त पपेटै भन्छु होइन।
हो हो।
अब
अब चाहिँ
त्यसपछि सेनाले नै सहयोग गरेर उसले इलेक्सन जित्या हो होइन।
हो हो,
अब यसमा चाहिँ नि यसमा कुनै शङ्कै छैन, अल्गोरिदम चाहिँ नै म्यानिपुलेसन गरेर हो होइन, र उनीहरूले बनाएको मान्छे हो।
नो डाउट।
र अहिले जे कामहरू भइरहेको छ जसले बनायो उनीहरूको इन्ट्रेस्टमा भइरहेको छ।
Yes yes yes. सब उनीहरूको। ल, अब चाहिँ हामी अर्को अहिले लेटेस्ट चाहिँ तपाईँको बालेनले चाहिँ, अहिलेको प्राइम मिनिस्टर बालेनले चाहिँ तपाईँको संसदमा बोलेको एउटा भनाइ निकै चाहिँ विवादित र आपत्तिजनक रह्यो भन्ने आइरहेको छ। जस्तो चाहिँ नेपालले भारतको भूमि मिच्यो भन्ने कुरा गरिराखेका चाहिँ त्यो अभिव्यक्तिलाई तपाईँ कसरी हेर्नु भएको छ?
यो चाहिँ नि मलाई लाग्छ दुईटा उद्देश्य हुन सक्छन् यसो भन्नु। एउटा चाहिँ यो एकदम अज्ञानता हो, ऊ इन्जिनियर हो होइन। यो दुईटा देशको सीमा विवादलाई आउने कुरा चाहिँ नि निरूपण हुने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नि कानुन अनुसार हुने हो होइन।
हो हो हो।
र ले चाहिँ नि बालेनले यो कुरा गर्नु कि चाहिँ अत्यन्त मूर्खता हो कि चाहिँ अब भारतसँग न्यु खोज्न खोज्या हो होइन।
यो चाहिँ अलिक हामीले अघि कुरा गरेको जस्तो यो चाहिँ के हो, अमेरिकी ग्रान्ड डिजाइन ग्रान्ड स्ट्राटेजीभित्र हुनसक्छ?
यसको पछाडि अमेरिकीहरूले उकासेको हुनसक्छ। जस्तो मैले पहिल्यैदेखि भन्दै आएको कुरा के छ भने यो 2020मा जुन 13 गते नेपालको संसदले चुचे नक्सा पास गर्यो नि, यहाँ धेरैले चिनले गरायो भन्ने छ, भारतको चाहिँ नि त्यो सेना प्रमुखले पनि भनौँ त्यहाँ चिन थिएन, त्यो इन्डियनहरूले के अरे अमेरिकनहरूले गरेका थिए इन्डियाको विरुद्ध।
ए हजुर, हो हो। हो हो। ए ए अँ
किन भन्दाखेरि जुन 13 तारिक चाहिँ नि 2020मा त्यो पास भयो, 15 तारिक अमेरिकन एम्बेसीको फेसबुक पेजमा र ट्विटर ह्यान्डलमा त्यो नक्सा सेयर भएको छ होइन।
हजुर।
त्यो अरू त्यसको अर्थ छ, किनभने नेपालले त 2025को जनवरीमा मात्रै नक्सा चाहिँ नि पास भएको डिप्लोमेटिक नोट चाहिँ नि फरेन मिसनमा पठाइरहेछ होइन।
त्यसको अर्थ छ। हजुर हजुर हजुर,
भनिसकेपछि त यो चाहिँ नि एउटा भारतसँग न्यु खोजेर सम्बन्ध बिगार्न चाहिँ नि हामी छौँ भनेर उकासेको उक्साहटमा पनि गरेको हुनसक्छ।
निको सक्छ होइन। ए भनेपछि यसको चाहिँ पछि यसको पर्दा खोल्दै जाला।
पछि खुल्दै जान्छ।
अब छोटोमा चाहिँ जाउँ, अब हामी अर्को उसमा चाहिँ अलिकति लङ उसमा कुराकानी गरौँला। अहिले के छ, जस्तो यो एमसिसी पारितपछि तपाईँको अहिले एसपिपी पनि लगभग अलरेडी चाहिँ यो पारित भइसकेको छ, यो कार्यान्वयनको चरणमा छ मात्र भन्ने कुरा छ। अहिले नयाँ चाहिँ मैले हेरिराखेको छु, जस्तो यो अहिले नेपालमा यो लिली प्याड र अर्को सोफा चाहिँ एउटा मोडेल स्ट्राटेजीमा चाहिँ अमेरिका नेपालमा आइरहेको छ भन्ने गरेको छ। तपाईँले यो बारेमा के भन्नुहुन्छ छोटोमा चाहिँ?
अब यो कुरा चाहिँ नि विनोद बस्न्यातले चाहिँ नि आफ्नो ट्विटरमा पूर्व मेजर जनरलले भनेको छ, पहिल्यै भइराखेको र भदौ 24 गते शेरबहादुर देउवाले कुटाइ खाएको र ओली चाहिँ हेलिकप्टरमा भागेको कारण चाहिँ राजेन्द्र छेत्रीले एसपिपी सम्झौता गरिसकेको थियो आर्मीले।
नेपाली आर्मीका पूर्व जर्नेल होइन, मेजर जनरल। अँ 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 ए गुड गुड,
त्यो कुरा पोलिटिकल लिडरसिपले चाहिँ नि असार 6 गते, असार 6 2079मा शेरबहादुर प्रधानमन्त्री हुँदा अहिले पास हुँदैन भनिदिए।
कार्यान्वयन गरेको।
7 गते राजसभाको घोषणा भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, होइन?
गुड, यो कन्सिक्वेन्स मात्र होइन, कन्सिक्वेन्स
यो यसो चाहिँ नि यो संयोग मात्र होइन, यो चाहिँ यो विचारिकन सोचिकन गरेको योजनाबद्ध काम हुन् क्या,
मात्र होइन। हजुर, अच्छा, गुड गुड, हजुर,
होइन? अब यो हुँदाहुँदै पनि यसको बिचमा चाहिँ अहिले घटनाक्रम चाहिँ नाटकीय मोडमा चाहिँ किन पुगेको छ भने यदि इरानमा चाहिँ नि अमेरिकाले इरानलाई भोलि 2-1 हप्तामै ठेगान लगाइदिएको भए अर्कै हुन्थ्यो।
अर्कै हुन्थ्यो।
अब विश्व भूराजनीतिको केन्द्र चीन भएको छ।
हजुर,
अब यहाँ धेरै उक्साहटमा लाग्यो भने चाहिँ नि हामी फस्छौँ भन्ने कुरामा नेपाली सेना पनि अहिले त्यसलाई
नेपाल पनि भूराजनीतिक केन्द्र बन्न सक्छ?
अब भारत विरुद्ध युज गर्ने हो, चीन विरुद्ध युज हुने भयो भने चीन भारतले प्रतिक्रिया गर्छन् नि, होइन?
ए गर्छन् नि, डेफिनेटली डेफिनेटली।
अब युक्रेनमा 2014मा चाहिँ नि त्यो कलर रिभोल्युसन गरेर चाहिँ नि पपेट ल्याएको किन भन्दा रुस विरुद्ध थियो, पछि एट्याक गरौँ।
अँ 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 रुस विरुद्ध।
जे भए पनि भारत र चीन शक्तिशाली देश हो, न्युक्लियर पावर भएको छ। हाम्रो दुइटासँग चाहिँ नि हामीले गुनासो तिमीहरूले हेप्यौ, हामीलाई व्यवहार गरेनौ, प्रतिक्रिया गर्नु एउटा कुरा हो, होइन?
ठिक हो, ठिक हो।
तर चाहिँ तपाईँको मिलिटरी लेभलमा चाहिँ कन्फ्रन्टेसन गर्न खोजियो भने त हामी सक्दैनौँ नि त।
Yes yes
हाम्रो त मोरल पावर मात्रै हो, नैतिक रूपमा आफ्ना कुरा भनिराख्ने हो,
yes, फिजिकली पोलिटिकली हामीसँग त्यो प्रकारको चाहिँ छैन
पोलिटिकल्ली भन्ने हो, मिलिटरीली हामी सक्दैनौँ।
भन्ने कुरा, तर मिलिटरी उसमा चाहिँ फिजिकली हामी सक्दैनौँ।
जसले गर्दाखेरि यो कुरा बुझ्नु पर्यो, यो सिरियस कुरा छ।
यस यस, एकदम सिरियस छ होइन भन्नुहोस्। यस, ल ठिक छ, ओके सर। आज हामी चाहिँ छोटोमा यो कुराकानी गरौँ, अरू बाँकी चाहिँ हाम्रो अर्को सेसनमा चाहिँ अलिकति हामी चाहिँ अलि बृहत रूपमा कुराकानी गरौँला सर, है त। हवस्, thank you, thank you sir.
हस्।